नमस्कार, फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। आज हामी कुराकानी गर्न लागिराखेका छौँ। चितवनका कलाकार धेरै सिनेमामा आफ्नो प्रस्तुति दिइसक्नु भएको छ। चितवनका कलाकार कृष्ण बस्ताकोटीसँग चाहिँ हामी रमाइलो कुराकानी गर्न लागिराखेका छौँ र हामीले चितवनमा भएका धेरै कलाकारलाई चाहिँ स्थान दिइराखेका छौँ, उहाँको प्रस्तुतिलाई पनि अगाडि ल्याइराखेका छौँ, उहाँलाई पनि फिल्मी पार्टी टिभीमा रहेर रमाइलो कुराकानी गरिराखेका छौँ। कृष्ण बस्ताकोटी हाम्रो साथमा हाम्रो छेउमा हुनुहुन्छ। कृष्णजी, हार्दिक स्वागत छ यहाँलाई फिल्मी पार्टी टिभीमा।
धन्यवाद।
आराम हुनुहुन्छ नि?
हजुर आरामै।
हाम्रो लामो समयपछि बल्ल भेट भयो। कति भयो हाम्रो भेट भएको?
ल भयो होला 2 वर्ष समथिङ त्यस्तै भयो होला।
मिस्टर पाण्डेमा एकचोटि भेट भएको थियो है, त्यसपछि 2 वर्ष 2.5 वर्ष पछि बल्ल भेट हुँदैछ है।
हजुर हजुर हजुर।
तपाईँ चेन्ज हुनुभएको रहेछ, झन् राम्रो हुनुभएको रहेछ।
होइन होला, चेन्ज त उस्तै होला, चेन्ज त होइन उस्तै होला।
मलाई चाहिँ चेन्ज जस्तो लाग्यो कि
खै त्यो हुनसक्छ समय अनुसारले।
त्यो बेला सिक्री लाउनु भएको थिएन, अहिले सिक्री लाउनु भयो।
ओहो
अहिले भयङ्कर धेरै कमाउनु भयो क्या हो।
खै कमाउनु त त्यस्तै हो अब।
सिक्री पनि थिएन, यो कानमा के भन्छ टप होइन, त्यो टप पनि थिएन, अहिले सिक्री पनि लाउनु भयो, टप पनि लाउनु भयो।
हजुर सायद थियो, मुन्द्रा थियो त्यतिखेर, टप थिएन, मुन्द्रा चाहिँ थियो।
मुन्द्रा चाहिँ थियो है।
हजुर
यो फिल्मबाटै आयो होला होइन।
खै अब कताबाट आयो, आउनु त आयो।
हेर्नु, हामी रमाइलो कुराकानी गरिरहेछौँ है।
हजुर हजुर हजुर
फिल्मी पार्टी टिभीमा हुनुहुन्छ तपाईँ। हामी चाहिँ भनौँ न तपाईँसँग रमाइलो कुराकानी गर्न लागिराखेका छौँ है।
हजुर।
तपाईँको सुरुवातका दिनहरूको कुराकानी गरौँ। कुन चलचित्रबाट तपाईँ डेब्यू गर्नुभयो नेपाली सिने बजारमा, रङ्गीन पर्दामा तपाईँ कुन चलचित्रबाट देखिनुभयो?
म फर्स्ट त मेरो जोस फिल्मबाट चाहिँ मैले आफ्नो अभिनय यात्रा सुरु गरेको हो।
हजुर,
मेरो फर्स्ट फिल्मै जोस नै हो।
जोस है, जोसको साथ आउनु भएको थियो, तर पछिल्लो समयमा चाहिँ अलिकति जोस देखिएन नि त।
हजुर हजुर। जोस थिएन, त्यस्तै आफ्नो घराइसी बाध्यताले गर्दा अब होइन, कता बाहिर भइयो कता भइयो, अनि त्यही भएर त्यसपछि फेरि अरू मुभी पनि भयो, ठुली भयो, अनि म्युजिक भिडियोहरू भयो, अनि आएर लास्टमा लाले मुभी भयो। अब फेरि तिहारपछि हुँदैछ, त्यही नै छ अब।
हजुर, भनेपछि ठुलीमा गर्नुभयो, लालेमा गर्नुभयो, त्यसपछि लाएर म्युजिक भिडियोमा पनि गर्नुभयो है।
हजुर हजुर हजुर।
र अबको आउँदा दिनहरूमा तपाईँको के के हुन्छ, कुन कुन सिनेमामा चाहिँ तपाईँ काम गर्ने सोच बनाउनु भएको छ?
अब हेर्दै जाउँ, अब कुन कुन सिनेमामा हुन्छ त्यो त अब आउँदो दिनमै थाहा हुन्छ होइन। तर तिहारपछि चाहिँ अब छ दुईवटा मुभी चाहिँ लगातारै छ।
कुराकानी भइरहेको छ है।
हजुर।
तपाईँको दसैँ कस्तो भयो?
दसैँ मेरो एकदम राम्रै भयो।
राम्रो भयो है।
हजुर।
दसैँमा खै हामीसँग भेट पनि भएन, कता हुनुहुन्थ्यो कता हुनुहुन्थ्यो?
अब घरतिरै थिएँ, अब कता हुने नि हुनु त है, चाडबाड बेला घरमै आफ्नो घर परिवारसँगै बस्यो मनायो, त्यही त हो नि। अब के गर्नु सर अरू त।
जस रमाइलो भयो।
हजुर एकदम भयङ्कर रमाइलो।
यो कलाकारितामा को सुरुवात तपाईँले सानैबाट म यो ठुलो भइसकेपछि यो कलाकारितामा लाग्छु भनेर लाग्नुभयो, पछि रहरले रहरले अब सिनेमा क्षेत्रमा आफ्नो साथीहरू भएको कारणबाट खेलौँ न त रमाइलो भनेर लाग्नुभयो?
होइन, मेरो सानोबाट नै रहर चाहिँ थियो होइन, रहर थियो। अनि पछि गर्दा गर्दै अब साथीभाइहरूसँग भेट भयो, अनि त्यो क्षेत्रतिर चाहिँ हात हालेको।
भनेपछि सानैबाट चाहिँ तपाईँलाई चाहिँ एक किसिमले रहर थियो, पछि यो लाइनमा साथीहरू भइसकेपछि सहज भयो होइन?
हजुर हजुर, एकदम सहज भयो साथीहरू बसी, अनि त्यही भएर यो लाइनमा चाहिँ जस मौका पाइयो, चान्स पाइयो, गरिराखेको छ होइन।
तपाईँ विवाहित कि अविवाहित?
त्यही नै। म विवाहित हो।
भाउजूले गाली गर्नु हुँदैन यो लाइनमा?
होइन, किन गर्नु, गर्नुहुन्न, सपोर्ट नै गर्नुहुन्छ, त्यस्तो गाली गर्नुहुन्न, ठिक छ।
सपोर्ट गर्नु चाहिँ गर्नुहुन्न है? के केमा सपोर्ट गर्नुहुन्छ
अब जानुहोस्, राम्रोसँग गर्नुहोस् होइन, राम्रो गर्नुहोस् भन्नुहुन्छ, त्यही त हो नि।
है?
हजुर।
अनि यो कामको सिलसिलामा तपाईँ कति समय त हराउनु पर्छ, भनौँ न घरबाट बाहिर जानुपर्छ, त्यो बेलामा चाहिँ के भन्नुहुन्छ
पर्छ त्यो। त्यो बेला अब के भन्नु नि, अब जानुहोस्, राम्रोसँग गर्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्, काम राम्रो गरेर आउनुहोस् नै त हुन्छ नि, अरू के भन्ने र।
है?
हजुर।
अनि भनौँ न अब विशेष त यो लाइनमा आउनको लागि तपाईँलाई हुन्छ नि सबभन्दा बढी सहयोग, हेल्प, सपोर्ट कसले गर्यो?
मेरो राजु अधिकारी दाइले।
चितवनकै हुनुहुन्छ है राजु अधिकारी त।
हजुर, उहाँ चितवनकै हुनुहुन्छ। हजुर
सुब्बा शाह पनि अहिले निर्देशन गरिसक्नु भएको छ, चल्यो, एभरेज गयो,
हजुर। अहिले त्यो सुभाष मुभी पनि चलिरहेछ र यहाँ पनि भोलिबाट चल्छ, शुक्रबार चल्ने चाहिँ छ।
फेरि पनि री भनौँ न चलिसकेको थियो,
हजुर। चल।
चलिसकेको थियो, जलमा चलचित्र मन्दिरमा चलेको थियो, फेरि अब गणेशमा या विभिन्न चितवनको पनि विभिन्न हलहरूमा फेरि चलाउने कुराकानी चाहिँ मलाई गर्नुभएको थियो। फोन सम्पर्क भएको थियो मेरो एकछिन अगाडि, उहाँले भन्दै हुनुहुन्थ्यो अब फेरि गणेश हलमा अनि यता हाम्रो पूर्वी चितवन त्यो हलहरूतिर पनि चलाउने सोच बनाइरहनु भएको छु भन्दै हुनुहुन्थ्यो।
हजुर हो त्यही।
ओके, अब यो म्युजिक भिडियोमा पनि काम गर्नुभयो अनि यो सिनेमामा पनि काम गर्नुभयो, यो दुईवटा म्युजिक भिडियो र सिनेमामा काम गर्दा के फरक हुँदो रहेछ?
हजुर। फरक अब खासै केही छैन, अब उस्तै नै हो। हामीलाई त अब कलाकार भएर काम गर्दाखेरि होइन, जता गए नि अब फिल्ममा गए पनि अब त्यो क्यामेरा अगाडि नै आफ्नो कला देखाउने हो र म्युजिक भिडियोमा गयो भने त्यही नै हो। त्यही भएर खासै मैले डिफ्रेन्स चाहिँ पाइनँ, त्यस्तै त्यस्तै लाग्यो हजुर, त्यस्तै लाग्यो हजुर।
एउटै जस्तो लाग्ने, खासै डिफ्रेन्ट नहुने, एउटै जस्तो लाग्ने है।
हजुर हजुर
तपाईँले यो सिनेमामा क्यारेक्टर गरिरहँदा तपाईँले के सोचेर गर्नुहुन्छ सिनेमामा काम चाहिँ खास?
हजुर।
भनौँ न अब सिनेमामा काम गर्दाखेरि अब मैले दर्शकलाई मनोरञ्जन दिनुपर्छ भनेर सोच्नुहुन्छ कि मलाई सबैले चिनुन् भनेर सोच्नुहुन्छ कि स्क्रिप्टलाई न्याय गर्नुपर्छ भनेर सोच्नुहुन्छ खास सिनेमामा काम गर्दा?
अब मैले चाहिँ दर्शकलाई कसरी दर्शकको मन जितौँ होइन, दर्शकको चाहना अनुसारले उहाँहरूलाई नै मनोरञ्जन दिउँ भन्ने उद्देश्यले चाहिँ गरेको हुन्छ।
कतिको सफल भयो जस्तो लाग्छ तपाईँ आफ्नो कामप्रति, कतिको भनौँ न सन्तुष्टि छु जस्तो लाग्छ?
अब ठिकै नै छ भन्नु पऱ्यो, दर्शकले माया नै गर्नुहुन्छ, जस्ट ठिकै छ, सन्तोषजनकै छु।
तपाईँको एक्टिङ एन्ड डान्स केही सिकिरहनु भएको छ कि के छ?
अब सबै हल्का भनौँ न हजुर भइरहेछ।
हल्का फुल्का भइरहेछ है। अब भनौँ न यहीँ चितवनमै बसेर चाहिँ अलि बसेर स्ट्रगल गर्ने या काठमाडौँ गएर भनौँ न बढी स्ट्रगल गर्ने सोच बनाउनु भयो?
अब त्यो सोचेँ अब पछि चाहिँ अब जानु पर्ला, काठमाडौँ नगए त हुँदैन होइन, काठमाडौँ चाहिँ जानु पनि पर्छ र अहिले चाहिँ बिस्तारै काठमाडौँ पनि जान्छु म।
भनेपछि बिस्तारै काठमाडौँ जानुहुन्छ है।
हजुर।
एकचोटि पछाडि फर्किनु त, यो कपाल के को लागि?
कपाल अब मेरो रहर सोख हजुर।
रोहर है, यो भिलेनले मात्रै यत्रो कपाल पाल्छन् जस्तो लाग्छ है मलाई।
अब कपाल पाल्ने भिलेन नायकै भन्ने चाहिँ हुँदैन।
तपाईँलाई कुन क्यारेक्टरमा बढी सुहाउँछ जस्तो लाग्छ, एउटा खलनायक एउटा नायक? यो कपालले त अलिकति खलनायकमै बढी नै सुहाउँछ कि जस्तो लाग्यो मलाई त।
अब के भन्नु त्यो त खै, अब
तपाईँले चाहिँ आफूलाई चाहिँ हिरोमा सुहाउँछ जस्तो लाग्छ कि खलनायकमा सुहाउँछ जस्तो लाग्छ
दुइटै भन्नु पऱ्यो, दुइटै।
है? तपाईँ भनौँ न कुनमा चाहिँ बढी सन्तुष्टि हुनुहुन्छ, एउटा खलनायकमा या नायकमा?
अब नायकमै भन्नु पऱ्यो
आफूलाई कसरी चिनाउन चाहनुहुन्छ, नायकमा चिनाउन चाहनुहुन्छ?
हजुर, नायक भनेर चिनाउन चाहन्छु
त्यही त कपाल पाल्नु भयो, मुद्रा लाउनु भयो, सिक्री लाउनु भयो है, देख्दाखेरि अलिकति है पुरा कलाकार भनौँ न। अब पछिल्लो समयमा होइन जति पनि कलाकारहरू आइराखेका छन् होइन, तिनीहरू आउने हराउने प्रवृत्ति चलिराखेको छ।
हजुर।
कृष्णजीको हकमा चाहिँ यो कतिको लागु हुन्छ? निरन्तर नेपाली चलचित्रमै लाग्छु जस्तो लाग्छ या एउटा दुइटा खेलिहाल्यो अब हराम जस्तो लाग्छ?
होइन, म निरन्तरता यसैमा लागिरहन्छु, हराउन चाहन्न, समयले साथ दिएसम्म यसैमा नै म अगाडि बढ्न चाहन्छु।
हराउन चाहनुहुन्न? ओके, थोरै तिहारको कुराकानी गरौँ है, हामी अन्तिममा पनि छौँ है।
हजुर।
तिहार कसरी मनाउँदै हुनुहुन्छ?
तिहार अब त्यही त हो नि, अब घर बस्यो होइन, अब दिदीबहिनीको हातको टिका लायो, अब जुवा तास खेल्यो घर परिवारसँग बसेर, घर परिवारसँग, बाहिर चाहिँ होइन, बाहिर म खेल्दैन कहिले नै, जहिले घर परिवारसँग खेल्ने, रमाइलो गर्ने, त्यही त हो नि रमाइलो।
जुवा तास खेल्नुहुन्छ? किन बाहिरमा खेल्नु है? यो चाडपर्वमा विशेष त मानिसहरू रमाइलो गर्ने, घुम्ने, इन्जोय गर्ने गर्छन् नि त। कृष्ण चाहिँ इन्जोय गर्नु हुँदैन, रमाइलो गर्नुहुन्न
घुमिन्छ तर फ्यामिलीसँगै घुमिन्छ हजुर, साथीभाइहरूसँग भन्दा नि आफ्नो फ्यामिलीलाई चाडबाडको दिनमा चाहिँ कस्तो भने अब फ्यामिलीहरूलाई पनि सकेसम्म खुसी दिउँ भन्ने हुन्छ नि त, त्यही भएर आफ्नो फ्यामिलीलाई पनि लिएर घुम्ने चाहिँ म गर्दछु।
है? ड्रिङ्क कति गर्नुहुन्छ?
ड्रिङ्क म गर्दै गर्दिनँ, गर्दै गर्दिनँ,
गर्नुहुन्न है? इन्जोय गरौँ, साथीहरूले रमाइलो गरौँ भनेर सबैले ड्रिङ्क गर्दाखेरि पनि गर्नुहुन्न।
त्यसै गर्दिनँ। म साथीहरूसँग जान्छु होइन, तर उनीहरूले ड्रिङ्क गरेर म कोल्ड ड्रिङ्क चिसो पिउँछु होइन हजुर।
राम्रो बानी, यस्तै यस्तै राम्रो बानी अझै बढ्दै जाओस् है। कलाकारितामा राम्रो गर्दै जानु होला है।
हजुर।
फ्यानहरूलाई के भन्न चाहनुहुन्छ, तपाईँका दर्शक, तपाईँका शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
अब के भन्न चाहन्छु भने अब हाम्रो भर्खर त विजयदशमी सकियो होइन, र अब दीपावली भित्रिँदैछ, अब दीपावली राम्रोसँग मनाउनु होला, आफ्नो खुसी साथ मनाउनु होला र रमाइलो गर्नु होला।
सक्यो, अब दीपावली सुरु हुँदैछ। हजुर,
यही नै अब सबैलाई यहीँबाट नै दीपावलीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै शुभकामना है।
हजुर।
यो दीपावलीको धेरै धेरै शुभकामना, छठको शुभकामना। तपाईँको आगामी दिनहरू राम्रो हुँदै जाओस्, सिनेमा क्षेत्रमा पनि प्रगति गर्दै जानुहोला, धेरै धेरै शुभकामना छ। यसरी नै हाम्रो बसाइमा बस्दै रहोस् आगामी दिनहरूमा पनि होइन, कैयौँ बसाइ बस्न सफल रहोस् है।
हजुर।
फेरि पनि कुराकानी गर्न पाऊँ। Thank you so much कुराकानीको लागि समय दिनुभयोमा। Thank you.
सागर भाइलाई पनि धेरै धन्यवाद है, यहाँ बोलाएर बोल्ने मौका दिनुभएकोमा, र विजयदशमीको शुभकामना, दीपावलीको शुभकामना।
दीपावलीको शुभकामना। Thank you, thank you.